नेपाली भाषा दिवसको उपलक्ष्यमा म हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र आज यो दिवसलाई सेलिब्रेट गर्न म हजुरहरूको समक्ष एउटा कविता लिएर उपस्थित भएको छु। आशा छ त्यो कविता हजुरहरूलाई राम्रो लाग्छ। र मेरो कविता यस प्रकार छ। भाषा बिना हामी को हौँ र? भाषा बिना हामी को हौँ र? पहिचान के हो यदि शब्द नै छैन भने? पहिचान के हो यदि शब्द नै छैन भने? पहिलो पटक हामीले आमा उचारेका क्षणदेखि हाम्रो आत्मा यही भाषासँग गाँसिएको छ। पहिलो पटक हामीले आमा उचारेका क्षणदेखि हाम्रो आत्मा यही भाषासँग गाँसिएको छ। सिक्किमे होस् वा दार्जिलिङै, असम होस् वा देहरादुन, मणिपुर, मेघालय अथवा डुवर्सका बाटोहरू, जहाँ जहाँ नेपाली मुख फुट्छ त्यो ठाउँ हाम्रो साझा घर बन्छ। जहाँ जहाँ नेपाली मुख फुट्छ त्यो ठाउँ हाम्रो साझा घर बन्छ। तर आजकल भारतका गल्लीहरूमा केही प्रश्नहरू उर्लन्छन्। तर आजकल भारतका गल्लीहरूमा केही प्रश्नहरू उर्लन्छन्। विदेशी होइनौ त तिमी? कहिलेकाहीँ बहादुर भनेर अपमान हुन्छ भने कहिलेकाहीँ हाम्रो दिदीबहिनीहरूलाई असम्मानको काँडाले घोचिन्छ। कहिलेकाहीँ बहादुर भनेर अपमान हुन्छ भने कहिलेकाहीँ हाम्रो दिदीबहिनीहरूलाई असम्मानको काँडाले घोचिन्छ। तर हाम्रो भाषा केवल बोली होइन। तर हाम्रो भाषा केवल बोली होइन, यो हाम्रो आत्माको ढाल हो, हाम्रो इतिहासको रक्तरेखा हो। यसले हामीलाई छुट्टा छुट्टै भूलोकमा राखे पनि एकताको सुनौलो धागोले बाँधेको छ। यसले हामीलाई छुट्टा छुट्टै भूलोकमा राखे पनि एकताको सुनौलो धागोले बाँधेको छ। किनभने हामी सिक्किमे मात्र होइनौँ, हामी दार्जिलिङे मात्र होइनौँ, हामी असमी, उत्तराखण्डे वा गोर्खा मात्र होइनौँ, हामी सबै नेपाली भाषी हौँ। हामी सबै नेपाली भाषी हौँ। हाम्रो साझा पहिचान, हाम्रो साझा आत्मा। आज नेपाली भाषा दिवसमा आफ्नै मुटुको कसम खाउँ। आज नेपाली भाषाको दिवसमा आफ्नै मुटुको कसम खाउँ। भाषालाई कहिल्यै झुक्न नदिउँ, भाषालाई कहिल्यै टुट्न नदिउँ। कारण हाम्रो भाषा नै हाम्रो धर्म हो, हाम्रो भाषा नै हाम्रो पहिचान हो र हाम्रो भाषा नै त्यो डोरी हो जसले हामीलाई सदाको लागि एक बनाइरहन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।